यो वडाको उम्मेदवारको रूपमा हामीले यहाँहरूको बीचमा घोषणा गरिसकेका छौँ र म उहाँ नवीन कुमार बान्ताबाज्यूलाई आज हाम्रो पार्टीको तर्फबाट यो 12 नम्बर वासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको सेवाका लागि जो उम्मेदवारको रूपमा चाहिँ उभिनु भएको छ र त्यो अवसर प्राप्त गर्नुभएको छ, म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हार्दिक बधाई। आज दुःखद परिस्थितिको बीचबाट हामी उपनिर्वाचन गर्दैछौँ। आदरणीय वडा नम्बर 12का वासी दाजुभाइ तथा दिदीबहिनीहरूले चुडा काफ्लेज्यूलाई अवसर प्रदान गर्नुभएको थियो, निर्वाचित गर्नुभएको थियो। उहाँको दुःखद निधन भयो र त्यो दुःखद निधनका कारणले आज उपनिर्वाचन गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ र म उहाँलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्दै म वडा नम्बर 12 वासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने, तपाईहरूले नेकपा माओवादी पार्टीलाई र उहाँ नवीन कुमार बान्तवाज्यूलाई विजयको नजिक पुर्याउनु भएको थियो। हिजो पनि यहाँहरूले उहाँहरू नवीन कुमार बान्तवाज्यूलाई जिताउने अत्यन्तै मेहनत गर्नुभएकै हो। तर चुनावको यो दुर्भाग्यपूर्ण परिस्थितिका कारण त्यहाँ केही समस्याहरू भएका कारणले हाम्रा थुप्रै साथीहरूले मतदान गर्ने अवसरबाट वञ्चित हुनु पर्यो। त्यस कारणले पनि नवीन कुमार बान्तवाज्यू विजयमा पुग्न सक्नु भएन। थुप्रै साथी, 400-500 साथीहरूले भोट हाल्न पाउनु भएन। नगरवासी थुप्रै साथीहरूले भोट हाल्न पाउनु भएन, वडावासी साथीहरूले भोट हाल्न पाउनु भएन। त्यस कारणले हामीले अवसरबाट वञ्चित हुनु पर्यो। यसपल्ट फेरि हामीले नवीन कुमार बान्तवाज्यूलाई फेरि पुनः पार्टीले अवसर दिएको छ। म यस वडामा बस्नुभएका सबै आदरणीय मतदाता, आदरणीय दाजुभाइ तथा दिदीबहिनी साथीहरूलाई के आग्रह गर्छु भने, यो मञ्चबाट के अपिल गर्न चाहन्छु भने, तपाईहरूले चाहेको उम्मेदवार फेरि हामीले लिएर आएका छौँ, तपाईहरूले खोजेको उम्मेदवार फेरि हामीले दिएका छौँ। त्यस कारणले यहाँहरूले यो पटक यो अवसरलाई यहाँहरूले चुकाउनु हुने छैन। नवीन कुमार बान्तवालाई अत्याधिक मत दिएर यहाँहरूले जिताउनु हुनेछ। उहाँले यहाँहरूको बीचमा प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ कि म निरन्तर रूपमा तपाईँहरूको सेवामा खट्नेछु, अहोरात्र मेरा आफ्ना समस्याहरू नभनिकन म जनताको सेवामा तल्लीन रहनेछु भनेर यहाँहरूको बीचमा त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसैले यहाँहरूले नवीन कुमार बान्तवालाई त्यो अवसर प्रदान गर्नुहुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र यहाँहरू सबै वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नवीन कुमार बान्तवाज्यूलाई अत्याधिक बहुमत दिएर नेकपा माओवादीको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया चुनाव चिन्हमा मतदान गरेर नवीन कुमार बान्तवाज्यूलाई विजय गराउनको लागि म नगरवासी सबै मतदाता, यो वडा नम्बर 2 12का सबै मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्न चाहन्छु। र हाम्रो पार्टीले नवीन कुमार बान्तवालाई एउटा हाम्रो पार्टीले अहिले अघि सारेको एउटा कार्यक्रम कार्यान्वयन गर्नको लागि पठाएका छौँ। हाम्रो पार्टीले नवीन कुमार बान्तवालाई जनताको अवस्था परिवर्तन गर्नका लागि पठाएका हौँ। हामीले हाम्रो पार्टीको नेतृत्वमा यो मुलुकमा व्यवस्था परिवर्तन भएको छ, जनताले अधिकार प्राप्त गर्नुभएको छ, महिलाले अधिकार प्राप्त गर्नुभएको छ, दलितले अधिकार प्राप्त गर्नुभएको छ, उत्पीडित समुदायहरूले अधिकार प्राप्त गर्नुभएको छ, सबै क्षेत्र र समुदाय जाति समुदायहरूले अधिकार प्राप्त गर्नुभएको छ। त्यो अधिकार संवैधानिक व्यवस्था भएको छ र त्यो लागू।
गर्दै जाने क्रममा छ र त्यो अवस्थालाई परिवर्तन गर्नको लागि हामीले व्यवस्था परिवर्तन पछाडिको जनताको अवस्थाको परिवर्तन गर्नको लागि पनि अहिले इमान्दार प्रयास माओवादी पार्टीले नै गरिरहेको छ। तपाईहरुले हेरिराख्नु भएको छ, माओवादी पार्टीले नै यो मुलुकको समस्याहरू समाधान गरेको छ। तपाईहरु हेर्नुहोस्, अहिले संस्थानहरूको यो अवस्थालाई माओवादी पार्टीले नै सुधार गर्यो। माओवादी पार्टी सरकारले नै आज भ्रष्टाचारीहरूलाई थुनिरहेको छ। यो देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचारले गर्दाखेरि देश विकास हुन सकेको छैन, समृद्धि हुन सकेको छैन। यो मुलुकको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार भएर आइरहेको छ। त्यसैले त्यसको अन्त्य गर्ने कुरा आज माओवादी पार्टीले गरिरहेको छ। अरू पार्टीहरूको तपाईहरु हेर्नुहोस्, सबै काण्डै काण्डमा मुछिएका छन्। अरू पार्टीका नेताहरू हेर्नुहोस्, सबै काण्डै काण्डमा मुछिएका छन्, भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। सबै पार्टीका चाहिँ नेता पार्टीहरू हेर्दाखेरि अहिले भ्रष्टाचारको, संस्थागत भ्रष्टाचारको एउटा माध्यम बनिरहेका छन्। तर माओवादी पार्टी आज भ्रष्टाचारलाई अन्त्य गर्दै सुशासनको स्थापनाको लागि लागि परिरहेको छ। देशलाई समृद्धि दिन लागि परिरहेको छ, विकास दिन लागि परिरहेको छ। तर आज माओवादी पार्टीले रोक्ने प्रयास भइरहे पनि यो बेलामा आज यो मुलुकको मुहार परिवर्तन गर्ने शक्ति माओवादी पार्टी भएको हुनाले आज माओवादी पार्टीले नै तपाई फेरि यो उपनिर्वाचनमा नवीन कुमार बान्तबाजीलाई लिएर आएको छ। त्यसकारणले तपाईहरुले यो माओवादी पार्टीको यो समृद्धिको अभियानमा सहयोग पुर्याउनको लागि, यो मुलुकलाई विकसित बनाउनको लागि, जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउनको लागि र संविधान कार्यान्वयन गर्नको लागि फेरि पनि माओवादी पार्टीको यो सुशासनको अभियानलाई सफल बनाउनको लागि तपाईहरुले यसपल्टको यो उपनिर्वाचनमा माओवादी पार्टीलाई र माओवादी पार्टीको उम्मेद्वारलाई अत्याधिक मत दिएर विजय गराउनुहुनेछ भन्ने विश्वाससहित फेरि पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। आदरणीय 12 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरु घर घरमा बसेर पनि हाम्रो लाइभहरू हेरिराख्नु भएको होला। यहाँहरू सबैलाई म फेरि पनि त्यो अपिल गर्दछु कि यसपल्ट चाहिँ नवीन कुमार बान्तबाजीलाई विजय गराउनु हुनेछ। विजय गराउनको लागि म अपिल गर्दछु, हार्दिक अनुरोध गर्दछु, यहाँहरूले आफ्नो अमूल्य मत दिएर यसपल्ट चाहिँ नवीन कुमार बान्तबालाई हाम्रो पार्टीलाई यो 12 नम्बर वडामा सेवा गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने विश्वाससहित सेवा गर्ने अवसर प्रदान दिनुहोस् अपिल गर्दै बिदा हुन्छु। हवस्, अभिवादन, लाल सलाम।